जनता कर्फ्यूमा सम्पूर्ण देशवासीले 130 करोड देशवासीले नरेन्द्र मोदीको निर्देश र आदेशलाई शिरमा राखेर सम्पूर्ण देशवासीले पालन गरेका छन् र हामी सम्पूर्ण देशवासी अनि जति पनि अवधामा रहनुभएका छन् सबै सबै एक सूत्रमा भएर काम गर्न सक्यौँ भने देशलाई अवश्य नै हामी यो जुन प्रकारको भाइरसबाट बचाउन सक्छौँ। यो सन्देश हिजोको दिनमा हामीले पाउन सक्यौँ, किनभने उहाँले दिएको सन्देश र आदेशलाई हामीले 5 बजी घन्टी, झ्याम्टाहरू, थालहरू इत्यादि कुराहरू सबै शङ्खहरू, ढोलकहरू बजाएर एउटा सम्पूर्ण देशलाई हामी सबै नै युनाइटेड छौँ भन्ने एउटा म्यासेजको रूपमा दिएको छौँ। अब सबै एक सूत्रमा बाँधेर हामी बसेका छौँ भने जस्तै कष्ट पीर मार्ग, जस्तै आँधीबेरी किन नआओस्, हो कि यो सबै सबैलाई हामी विजय गरेर जान्छौँ भन्ने शुभ सन्देश हिजोको दिन 5 बजीको दिनमा हामीले पाउन सक्यौँ। र यही सिलसिलामा म केही कुराहरू हजुरहरूलाई जनाउन चाहन्छु, मेरो क्षेत्रवासीलाई पनि जनाउन चाहन्छु, मेरो गाउँवासीलाई पनि जनाउन चाहन्छु। किनभने जसरी हामीले आफ्नो कतिवटा चिजहरूलाई, आफ्नो स्वास्थ्यलाई केयरलेस गर्यौँ भने धेरैभन्दा धेरै नोक्सान हुन सक्छ। जसरी इटलीले यो कोरोना भाइरसलाई अनदेखा गर्दाखेरि उहाँले यसलाई देशमा जुन प्रकारको राम्रोसँगले छानबिन नगर्दाखेरि, केयरलेस गर्दाखेरि आज दिनमा 600 भन्दा ज्यादा मान्छे मर्न परेका थिए। लगभग 4000 भन्दा ज्यादा मान्छे त्यहाँ मरिसकेका छन्। त्यसको मेन विषय हो त्यहाँ केयरलेस भएर। र हामी केयरलेस नगरौँ, हामी खेलाइची नगरौँ। यो ठुलोभन्दा ठुलो एउटा हामी माथि आइलागेको विषय हो, देशवासीलाई आइलागेको विषय हो, पहाडवासीलाई, तराईवासीलाई आइलागेको विषय हो। यो माथि हामी आफै नै सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। हामीले यति बेला पार्टी हेर्नु हुँदैन, जाति हेर्नु हुँदैन, हामीले कुनै प्रकारको धर्म हेर्नु हुँदैन। हामी सबै युनाइटेड भएर यो कोरोना भाइरसदेखि हामीले विजय हुनुपर्छ, जित्नपर्छ, यसलाई हराउनु सक्नुपर्छ। यसलाई हराउनुको लागि चाहिँ हामी एक सूत्रमा बाँध्न सकेनौँ भने, सबै एक सूत्रमा बस्न सकेनौँ भने, एकअर्कामा हामीले आफ्नो एउटा शारीरिक कुरोहरूलाई, लाइफलाई अब सेक्योर गर्न सकेनौँ भने हामी योदेखि हामी हार्न सक्छौँ। त्यसले गर्दाखेरि हामी हार्न हुँदैन। नहार्नको लागि हामी आफ्नो आफ्नो घरमा बसेर आफ्नो आफ्नो घर फ्यामिलीहरूलाई साफ सुग्घर राखेर, घरको चारै कुनाहरूलाई साफ सुग्घर राखेर, आफूहरू पनि साफ सुग्घर बसेर हामीले यो चिजलाई एकदमै केही समयको लागि हामीले भारतका प्रधानमन्त्रीज्यूले दिएको आदेश र निर्देशलाई पालन गरौँ। उहाँले स्वास्थ्य विभागलाई साइन्टिस्टको थ्रुबाट, विभिन्न मेडिकलको थ्रुहरूबाट उहाँले बुझेर जानेर यो चिजहरू आज भारतमा आज सम्पूर्ण 130 करोड जनतालाई अपिल गर्नुभएका छन्। भनेपछि उहाँले टेक्निकली विषयहरूलाई सबै कुरोलाई अन्दाज गरेर काम गर्नुभएका छन् र यो चिजहरू हामी सबैले पालन गर्नुपर्छ। किनभने हामी आफ्नो शरीरलाई बचाउनुको लागि, आफ्नो जिन्दगीको लागि यति डरलाग्दो हामी सङ्घर्ष गर्छौँ, यति डरलाग्दो हामी मेहनत परिश्रम गर्छौँ। के को लागि भन्दा आफ्नो शरीरको लागि, आफ्नो घर संसारको लागि, आफ्नो छिमेकीको लागि हामी गरेका हुन्छौँ। भनेपछि हामी आफै नै बाँच्न सकेनौँ भने, हामी आफ्नै घर परिवारलाई बचाउन सकेनौँ भने, आफ्नो समाजलाई बचाउन सकेनौँ भने भोलिको दिनमा के हुन्छ त? त्यसले गर्दाखेरि हामी एकदमै एक सूत्रमा बाँधौँ, युनाइटेड देखाउँ, सँगसँगै यो कोरोना भाइरसलाई हामीले हराउन सकौँ भन्ने विषयमा नै आज हामी लागि पर्नुपर्छ। म पहाडवासीलाई, हाम्रो पहाडवासीमा कमान, कुइनेनबारीहरू, सँगसँगै सिन्कुना बगानहरू अनि बस्तीहरू क्षेत्रहरू पर्छन्। यो क्षेत्रहरूमा धेरैभन्दा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो यो चिजहरू मेडिकल क्षेत्रमा अवगत भएका छैनन्, सतर्क भएका छैनन्, उहाँहरू मेडिकल क्षेत्रमा उहाँहरू जानेका छैनन्। यो चिजहरूमा हामीले गाउँ गाउँमा हाम्रो दाजुभाइ दिदीबहिनी एकदमै जसले जानेका छन्, जसले बुझेका छन्, जो यो मेडिकल क्षेत्रहरूमा आज सतर्क छन्, उहाँहरूले हाम्रा दाजुभाइहरूलाई, गरिब दुखी दाजुभाइहरूलाई जनाउने, बुझाइदिने, उहाँलाई सम्झाइदिने, जसरी उहाँहरूले बार बार खैनी खान्छन्, बेडी खान्छन्, यो चिजदेखि पनि आज यो चिजदेखि पनि बचाउनुपर्छ हामीले। किनभने सबैभन्दा मेन कुरो यो हातबाट सर्ने रोग भएको कारणले गर्दाखेरि खैनी खान हुँदैनन्, यसलाई बेडीहरू खानु हुँदैनन्, विभिन्न प्रकारको यो कतिवटा नराम्रो चिजहरू खान हुँदैनन्। यो चिजदेखि बचाउनुको लागि हामीले गाउँघरमा पनि अवेरनेस प्रोग्रामहरू एउटा गरेको हुनपर्छ। सँगसँगै एकदमै एकअर्कामा हामी दूरी बनाउनुपर्छ, दूरी बनाएर बस्नुपर्छ। यही हजुरहरूलाई सन्देश हामी दिन चाहन्छौँ। किनभने हामी गोर्खा जाति त आज हिन्दुस्तानमा पनि कोरोना भाइरस सँगसँगै अर्को भाइरससँग पनि बाँच्नुपर्छ, जुन चाहिँ भाइरस चाहिँ आज हामी दिल्लीमा बसेर हामीले आज भोग्न परिरहेका छन्। दिल्लीमा नर्थ इस्टका दाजुभाइ दिदीबहिनीले भोग्न परिरहेका छन् कि यहाँ जति बेला हामी सब्जी किन्न चाहन्छौँ, सागसब्जी किन्न जान्छौँ, विभिन्न प्रकारको आज हिँडडुल गर्छौँ, त्यसलाई हामीलाई कोरोना भनेर भन्छन्, कोरोना आउँदैछ भनेर भन्छन्। यो चिजहरू आज हामीलाई कति साह्रो दुख्छन्, कति साह्रो पिरमा आउँछन्। हिजो अस्ति कलकत्तामा पनि हाम्रो एउटा नानीलाई जुन प्रकारको एउटा इन्टलेक्चुअल व्यक्तिहरूले यस्तो प्रकारको बिहेभ गरे भनेपछि आज हामीमाथि कति साह्रो अन्याय र अत्याचार हुन्छ। कोरोना भाइरस सँगसँगै आज हामीले अर्को भाइरसलाई पनि आज हामीले जित्न पर्छ। यसको लागि हामी एक सूत्रमा बाँधेर काम गर्नुपर्छ। मेरो यो शुभ सन्देश सबैलाई, इटलीलाई जस्तो केयरलेस हामीले नगरौँ कि इटलीले जुन प्रकारको केयरलेस गरेर आज सम्पूर्ण इटलीमा आज महामारी चलिरहेका छन्, आज विभिन्न प्रकारको आज ज्यानमालको नोक्सान भइरहेका छन्। यो देश, यो चिजदेखि हामी बाँच्नुपर्छ र सबैलाई मेरो अपिल गर्न चाहन्छु, यो टुरिज्म क्षेत्र हो। यो टुरिज्म क्षेत्रहरूमा धेरैभन्दा धेरै हामीले सतर्क भएर काम गर्नुपर्छ। सबै संस्थाहरू, समाजहरू, मार्केटिङमा सबै हाम्रा बिजनेस कम्युनिटीहरू सबै नै एकदमै सतर्क भएर बसिदिनुपर्छ भन्ने शुभ सन्देश हजुरलाई म यो दुई शब्द अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय।